नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा तपाईहरुकै चिर परिचित अनुहार युवराज सफलसँग हामी संवाद गर्दैछौँ। हुन त युवराज सफलसँग अन्तर्वार्ता गर्दा यसअघि थुप्रै गाली पनि खाइयो, ताली पनि खाइयो। गालीसँग हामीलाई कुनै डर पनि छैन, तालीसँग कुनै हामीलाई त्यस्तो भर पनि छैन। हामी जे देख्छौँ त्यही लेख्छौँ, जे देख्छौँ त्यसैमा बोल्छौँ। कसैले गाली गर्दैमा केही भइहाल्ने पनि छैन, कसैले ताली ठोक्दैमा हामी चाहिँ खुसीले एकदमै उत्साही हुने अवस्थामा पनि छैनौँ। ताली पनि बजिरहन्छ, गाली पनि बर्सिरहन्छ। मेरो लागि यही हो, युवराज सफलको लागि के छ थाहा छैन। तर युवराज सफलले जब टेकुमा पुगेर रवि लामिछाने जीबी राई विरुद्ध जाहेरी दिए, त्यसपछि यो विषयमा कुरा नगरी नहुने अवस्था भयो। हामी सधैँभरि युवराज सफललाई अन्तर्वार्तामा बोलाएर रविको विरुद्धमा उभ्याएको पनि हुँदैन। जब युवराज सफलले केही गर्छन् त्यसपछि युवराज सफल चुरो कुरोको चुरो बहसको यो स्टुडियोमा आइपुग्छन्, हामीले बोलाउँछौँ र हामी कुरा गर्छौँ। यसमा कुनै लेना देना, कुनै आग्रह पूर्वाग्रह केही पनि छैन। उहाँ र मेरो सिर्फ एउटा चिनजान हो, एक कप चिया पनि हामी सँगै खाएका छैनौँ। त्यस्तो व्यक्तित्वसँग म संवाद गर्दैछु। गाली गर्नका लागि र ताली ठोक्नका लागि तपाईँहरूको फोरम खुला भइसक्यो। संयोगले आज राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वार्षिक उत्सव, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी शुभकामना पनि दिन्छौँ यहाँबाट। र अर्को संयोग पनि छ, यति बेला सर्वोच्च अदालतमा रवि लामिछाने विरुद्ध परेको जुन रिट थियो त्यसमा सुनवाई प्रक्रिया पनि जारी छ। अब के आउँछ अन्तिम नतिजा हामी भन्न सक्दैनौँ। यसैबीच हामी कुराकानी गर्दैछौँ, त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ र म तयार छौँ होइन त गाली खान, ताली खान?
म त मैले नखाएको त कुरै छैन, त्यो खाएन भने त निन्द्रै लाग्दैन नि मलाई।
त्यो अत्यावश्यक छ,
त्यो चाहिन्छ, त्यो डाइट भिटामिन जस्तै हो मेरो लागि त्यो गाली गलौज चाहिँ।
तपाईँ अर्को तर्फबाट पनि फेरि आक्रोशको निशानामा पर्दै हुनुहुन्छ।
के
धेरै मान्छेहरूले तपाईँप्रति आशंका गरेका छन्, जिज्ञासा राखेका छन्। पछिल्लो समय युवराज सफलका स्ट्याटस हेर्ने हो भने, युवराज सफलका अभिव्यक्ति हेर्ने हो भने र युवराज सफलका हरकत हेर्ने हो भने कुनै न कुनै ढङ्गबाट युवराज सफल बिकिसक्यो, ठुलै रकम हात पारिसक्यो, मोटो रकम राखेर युवराज सफल त्यो हिजो बार्गेनिङ गरिरहेको थियो, आज त्यो पैसा पाइसकेपछि चुपचाप र गुमनाम जस्तै छ भन्ने यहाँमाथि आरोप थियो। त्यसलाई चिर्नलाई हिजो एउटा मुद्दा दायर त गर्नुभयो, तपाईँमाथि त्यो आरोप चाहिँ किन लागिरहेछ? के साँच्चीकै यहाँ चाहिँ बिक्या हो? मैले यहाँबाट सुरुवात गरेँ,
अब यो चाहिँ जसले युवराज सफल चाहिँ बिक्यो भन्छन् उहाँहरूलाई प्रमाणसहित पेस गर्न चुनौती दिन्छु म। एक नम्बर, युवराज सफललाई करोडौँको अफर नआएका होइनन्,
आएकै हो।
होइन, विगतदेखि नै। आज भर्खरको फुत्त निस्क्यो युवराज सफल होइन। रवि लामिछानेको मुद्दा मामिलामा लागेकै लगभग 2 वर्ष हुन लागिसक्यो। धाक धम्की, ज्यान मार्ने धम्कीदेखि लिएर प्रलोभनहरू कति आएका हुन्, तर पनि युवराज सफल चाहिँ अविचलित भएर लागिरहेको छ। अविचलित भएर लागिरहेको हुनाले अब यसलाई केही गरे पनि बदनाम गर्न सकिएन। अब चाहिँ अघि तपाईँले जो भन्नुभयो, जो आशंका मान्छेले गरे भन्नुभयो, त्यस्तो आरोप ल्याएर चरित्र हत्या गर्ने जुन खालको दोष प्रयास भएको छ, यसको म निन्दा गर्छु। अब तपाईँले भनेको जस्तो अहिले स्ट्याटसमा एकदम कम लेख्न थालेको छु जुनसुकै विषयमा भने। त्यसपछि मिडियाहरूको दिने अन्तर्वार्ता पनि एकदमै मैले कम गरेको छु। कुनै इस्यु विशेष कसैले बोलायो भने न्यायको लागि म जान्छु, तर म यो विषयमा इन्टरभ्यू दिन्छु, मेरो लिइदिनु पर्यो या उनीहरूले बोलाएको बेलामा अहिले मिडियासम्म उपलब्ध छैन। सयमा 2-3% मात्रै मेरो अन्तर्वार्ताहरू गइरहेको छन्। अब कुरो आयो युवराज सफल के गरिरह्यो भन्दाखेरि मैले वैशाखको 12 गते रवि लामिछाने विरुद्ध सहकारी ठगी सम्बन्धी मुद्दा हालेर तपाईँकामा अन्तर्वार्ता दिएको त थिएँ मैले। अनि त्यस चाहिँ त्यो मुद्दामा सर्वोच्च अदालतले चाहिँ दरपिट गरेको थियो। दरपिटको विरुद्धमा गएँ, कैफियत प्रतिवेदन माग्यो। त्यो उप 2 पटक चाहिँ मेरो पेशी आउँदा पनि के त भयो भने तपाईँको हेर्न नभ्याइनेमा पऱ्यो भन्नुभयो नि, एकचोटि हेर्न नमिल्ने, एकचोटि हेर्न नभ्याइने भयो। त्यो कैफियतवालाको चाहिँ एक एक महिनामा पालो आउने हुँदाखेरि 2 महिना मेरो पालो आएन। अब असारको अन्तिमतिर सायद पालो आउला। अनि तपाईँको चाहिँ अरू बाँकी राजधानी दुरुपयोग सम्बन्धी मुद्दा थियो, त्यो पनि सर्वोच्च अदालतले नै सेटिङ गरेर चाहिँ स्थगित गरिदियो। एवं रीतिले चाहिँ म अहिले अरू अरू धेरै केसहरू पनि हेरेको छु। बिचमा केही जबरजस्ती करણીका केसहरू हेरेँ। दाङमा चाहिँ त्यहाँको तहसिलदारलाई चाहिँ अहिले पुपर्छेमा थुनामा राख्ने आदेश भइसकेको छ। एउटा पूर्व जर्नेल आबद्ध भएको चाहिँ केस पनि हेरेको छु। धेरै केसहरू हेरिराखेको छु। त्यो भएको हुनाले अब रवि लामिछाने मात्र होइन, कोही कसैले पनि युवराज सफललाई किन्न सक्दैन।
युवराज सफल चाहिँ अविचलित भएर लागिरहेको छ। यसै गरी तपाईँको चाहिँ अब मलाई कहाँ जाहेरी हालेका छन् र कहीँ जाहेरी छैन भनेर
त्यहाँ त हामी आउला। म क्लियर हुन कहाँनिर चाहेँ भने युवराजजी, तपाईँमाथि यो शङ्का किन गरियो त, आशंका किन गरियो त?
हजुर
तपाईँलाई यसअघि त यो यति धेरै आशंका गरेका थिएनन्,
यस्तो होइन, ठिक छ, आशंका गर्नेहरूलाई म दोष दिन्न,
तपाईँले त्यो ठाउँ दिएपछि नै आशंका हुने हो, काहीँ न काहीँ शङ्कास्पद हरकत यहाँबाट भएको हुनुपर्छ।
होइन, केही पनि भएको छैन, केही पनि भएको
यहाँका अन्तर्वार्तामा, यहाँका अभिव्यक्तिमा अथवा यहाँका लेखाइमा अथवा यहाँका गोप्य केही भेटघाट भयो कि भन्ने आशंका मान्छेहरू के किन आशंका भयो त?
केही पनि छैन, म भनिहालेँ। त्यो त थाहा छैन उहाँहरूलाई, आशंका जसरी भयो त्यो आशंका त्यसै गरी हट्छ भन्ने म विश्वास गर्छु। अब मलाई अब भेटघाट गर्नुपर्छ, मन्त्रालयमै जाउँ, गृहमन्त्रीसँग भेटौँ एवं रीतिले चाहिँ भन्या हुन्। कोही पीडितहरूको चाहिँ न्यायको लागि भए पनि रवि लामिछानेको अगाडि युवराज सफल उभ्याउँ र युवराज सफल चाहिँ लम्पसार पर्दै गयो भनेर प्रचार गर्ने गरी केही तत्त्वहरू लागेका थिए, प्रयास गरेका थिए।
प्रयास गरे हो तपाईँलाई रवि लामिछानेलाई भेट गराउनलाई?
तर मलाई भेट गराउनको लागि रवि लामिछानेको मिसेससँग चाहिँ भेट गराउन लागि मैले व्यक्ति कोही तोक्दिनँ, त्यो मेरो कुनै बेला सार्वजनिक गरौँला, तर आजै नगरौँ। त्यो जसले मलाई प्रस्ताव राखेको छ उसलाई पनि हेक्का होस् कि युवराज सफलले एक एक कुरा पनि लुकाउँदैन, त्यसलाई बाहिर ल्याउँछ भन्ने कुरा उनीहरूलाई थाहा छ
तपाईँलाई प्रस्ताव राखे के निकिता पौडेलसँग भेट्नलाई कि रवि लामिछानेसँग भेट्न?
है, दुवैसँग
के नेगोसिएसनको लागि थियो कि के का लागि थियो भेट?
थाहा छैन। अब यस्तो हो, अब युवराज सफल
होइन, उहाँले भेटघाट चाहिँ राम्रै नियतले राख्नु भएको थियो कि तपाईँलाई लम्पसार गराउने नियतले?
मलाई थाहा छैन, भेटौँ, कुरा गरौँ, केस विशेषमा कुरा गरौँ, विभिन्न पीडकहरू त पीडितहरू लिएर हिँडेको हुन्छ नि त, मैले त्यही बेला भेटौँ।
तपाईँ गृह मन्त्रालयसम्म त पुग्नु पऱ्यो नि त, अनि
गृह मन्त्रालयको तल त्यहाँका सेक्युरिटीलाई पनि सोध्नु होला होइन, गृह मन्त्रालयको माथि म अहिलेसम्म एक खुट्टा रवि लामिछाने गृहमन्त्री भइकन म गृह मन्त्रालयको एक खुट्किलो चढेर माथि गएको छैन। त जुन ग्राउन्डमा छ त्यहाँ सचिवालय छ, त्यहाँ चाहिँ तपाईँको सोधपुछ अथवा त्यहाँ सचिवालय त्यहाँ छ।
तपाईँलाई जान नदिए पो हो कि त्यहाँबाट सेक्युरिटीले?
म जान नचाहेको, म जानै चाहँदैन नि। मेरो ए बाबा त्यहाँ त मेरो यस्तो हो नि त, मैले जति पनि कुराहरू मेरो आफ्नो निवेदनहरू पनि मैले गृह सचिवबाटै मैले काम गराइराखेको छु, कुरो भन्नु हो नि।
त्यहाँसम्म किन पुग्यो त अनि?
अनि गृहमन्त्रीलाई सम्बोधन गर्ने विषय चाहिँ अरू पीडितहरूको चाहिँ निवेदनहरू चाहिँ गृहमन्त्री कहाँ चाहिँ पनि लाने गरी मैले समन्वय गरेको छु। किनभने उनीहरू मेरो दुश्मनी उसको दुश्मनी या मेरो कानुनी लडाइँ उसको कानुनी लडाइँ, यो त हाम्रो दुईजना कुरा हो नि त। तर एउटा पीडितले न्याय नपाउने भन्ने त होइन नि त। उसको तर्फबाट मैले नलेखे पनि उसको लागि मैले सहयोग गर्दछु, तर म आफू चाहिँ अब त्यो क्लियर नभएसम्म त्यस्ताहरूसँग मेरो भेटघाट गर्ने यताउता हुँदैन। कोसिस त गरे हुन्, अहिले पनि गर्छन्।
तपाईँको आशय चाहिँ बुझ्दाखेरि तपाईँ गृह मन्त्रालयको कामले त्यहाँ जानुभयो, रवि लामिछानेसँग भेट्ने तपाईँको भित्र इन्टरनल इच्छा चाहना हो कि होइन?
छैन मलाई
हाँसोले के भनिरहेछ त्यहाँनिर? तपाईँको मनमा मुस्कान छ नि, आक्रोश पनि छैन आजभोलि।
होइन, म अब यस्तो
किन मिल्नुभयो, किन जानुभयो मेरो आशय होइन, तपाईँहरू मिल्नुहोस्, राम्रो हो।
यस्तो ए सुन्नु, तपाईँलाई एउटा कुरा म भन्छु।
तपाईँ मुद्दा हाल्न छोड्नुहोस्, रवि लामिछानेले गल्ती गर्न छोड्नुहोस्
अस्ति भर्खरै पनि रवि लामिछानेले मुद्दाको पसल अझै पनि चलिरहेछ,
भनेर तपाईँलाई भनेकै हुन्।
मलाई अस्ति भर्खर के हो, एक हप्ता पनि पुगेको छैन, उहाँले इङ्गित गरेर भन्नुभयो। र यो सहकारी काण्डको चाहिँ सुरुवातकर्ता युवराज सफल हो, यसको अन्त्य पनि युवराज सफलले गर्छ भनेर मैले चाहिँ अस्ति अब अरू पनि केही गरेको छु, त्यो अहिले म भन्न चाहँदिनँ।
भने तपाईँ बिग्नु भएको छैन,
युवराज सफल कहिले पनि बिक्दैन। अब म सानो स्वरमा बोलेँ, मुसु मुसु म हाँसेँ, सुन्नु, म हाँसेँ भन्दैमा
मुस्कुराउँदै बोल्नुभयो, त्यो हाँसोभित्र गम्भीर तथ्य छ कि भन्ने मलाई आशंका के आशंका त गर्न पाइयो नि युवराजजी।
तपाईँ यस्तो यस्तो छ, रवि लामिछानेसँग, रवि लामिछानेको कुनै टिमसँग छैन, यस्तो कोहीसँग मेरो सम्पर्क पनि छैन, मेरो कोहीसँग भेटघाट पनि छैन।
तपाईँको व्यक्तिगत दुश्मनी होइन क्या, त्यो दुश्मनी गर्नुहोस् भन्ने हाम्रो आशय पनि होइन।
त्यस्ता अवसरहरू आएका कुरालाई त मैले भनिहालेँ, तपाईँ भेट्नुहोस्, कम्तीमा छलफल गर्नुहोस् भन्ने सम्म आएको थियो।
अब ल ठिक छ, तपाईँलाई प्रस्ताव आयो, करोडौँको अफर पनि आयो,
अहिले मलाई करोडौँ अब दिन्छु भनेर कसैले अहिले भनेन, कुनै बेलामा भनेको थिएँ, त्यो मैले बाहिर ल्याएको थिएँ होइन। अहिले मलाई तँलाई यो पद दिन्छु, त्यो दिन्छु, यो पैसा दिन्छु अनि भेट्न हिँड भने मैले कसैले भने होइन, तर भेट्न जाउँ, भेटौँ भन्ने प्रस्ताव आएको।
भेटाउन खोजेको थिएँ,
मैले त्यस्तो चाहिँ फेरि नाजायज कुराहरू गरेर मलाई चर्चामा आउनु छैन।
किन अस्वीकार गर्नुभयो त भेट चाहिँ? ल त्यति भनिदिनुहोस् त।
होइन, उहाँ त मेरो चाहिँ उहाँका विरुद्धमा मुद्दा छ, सर्वोच्चमा छ, प्रहरीमा छ, दुनियाँ ठाउँमा हालेको छु, कोही मुद्दा विचाराधीन छन्, अनि झगडियासँग चाहिँ युवराज सफल भेट्छ त? मेरो नैतिकताले दिँदैन।
ल ठिक छ। अब यो आरोप खेपिरहँदा युवराज सफल कहाँ छन्, रवि लामिछानेको विरुद्धमा बोल्न पनि छाडे, लेख्न पनि छाडे, मुद्दा हाल्न पनि छाडे भनिरहँदा हिजो मात्रै तपाईँले टेकु प्रहरी परिसरमा गएर चाहिँ रवि लामिछाने र जीबी राई विरुद्ध तीन पुस्ते खुलाएर मुद्दा दायर गर्नुभएको छ, जाहेरी दिनुभएको छ भनौँ न। स्वर्णलक्ष्मी कि कुन रे सहकारी, स्वर्णलक्ष्मी सहकारी काठमाडौँको 64 करोड घोटाला गरेको अभियोग लाएर तपाईँले मुद्दा हाल्नु भएको छ।
हो हो घोटाला। हजुर,
यो बिर्सिए मान्छेले रवि लामिछाने र मेरो बिचको वार चाहिँ बिर्सिए भन्ने हिसाबले झारा टार्नलाई मात्रै हाल्नु भएको कि अब जाहेरी कहीँ परेको छैन भनेर प्रचण्डदेखि प्रहरी प्रमुखदेखि केपी ओलीसम्मले भन्दा र रवि लामिछानेले पनि मेरो विरुद्ध ठाडो उजुरी मात्रै यो जाहेरी छैन भनिरहँदा तपाईँले त्यो झारा टोपल्नलाई मात्रै गर्नुभएको कि के इन्टेन्सन, के नियतका साथ आज चाहिँ मुद्दाको पेशी अगाडि बढिरहेछ? हिजो मात्रै तपाईँले टेकुमा पुगेर मुद्दा हाल्नु भएको छ, के हो यो? यो चाहिँ के हो खास?
अब यो कुरा के हो भने रवि लामिछानेले सहकारी ठगीको आरोप लागेको मान्छेले ऊ मुलुकको गृहमन्त्री बन्ने कुरा चाहिँ संविधान विपरीत हो, उहाँ बन्न हुन्थेन। यद्यपि जाहेरी पर्दा परे जाहेरी परेको छैन भन्नुभयो, पोखराको जाहेरी त हलपत्रै भए, अनि सुप्रिम सहकारीको पनि त्यहाँ कहाँबाट चाहिँ प्रतिवेदन नाम प्रहरीले राखिदिएछ, सिआइबीको पहिला किरण बज्राचार्य त्यहाँको निर्देशक हुँदा राखिदिएर रहेछ। हो, त्यो रिसले चाहिँ आइजिपीलाई समेत कारवाही गर्नको लागि चाहिँ
ए किरण बज्राचार्यलाई सिआइबीबाट सरुवा गरेको कारण पनि त्यही हो।
हो, त्यही हो। अरू सुन भन्ने कुरा त त्यो त बहानाबाजी मात्रै खोइ त। किरण बज्राचार्य र सिआइबीका अफिसरहरूलाई सरुवा गरेको कारण भनेकै रवि लामिछानेको सहकारीको अनुसन्धान त्यो बढाएकोमा हो।
फाइल अगाडि बढ्यो।
र काठमाडौँका एसएसपी भूपेन्द्र बहादुर खत्रीलाई हटाएको कारण पनि स्वर्णलक्ष्मी सहकारीमा जो पीडितहरूले जाहेरी दिएका थिए त्यहाँ त्यो पहिला त्यो कारवाही अगाडि बढाएर जेल हाल्ने योजना चाहिँ अङ्गुर जेसी भन्ने एकजना रवि लामिछानेको भक्त है, रवि लामिछाने गुणगान गाएकै भरमा जो तपाईँको एसपीको फुली लगाएर अपराध महाशाखामा अहिले हाजिर भइसके, रवि लामिछानेको चाहिँ खास दूत, खास मान्छे होइन। अब अङ्गुर जेसी भन्ने मान्छे छन्, उनले के भने यो कुरा चाहिँ उनले रिपोर्ट गरे। हेर्नुहोस्, उनी मुद्दा शाखामा थिए,
कुन कुरा? यो सहकारीको अनुसन्धान
रवि लामिछाने सहित जेल हाल्ने भनिसकेपछि अनि बनिसकेको थियो, किन हाल्न पनि पर्थ्यो, कारवाही अगाडि बढाएको थियो।
ए जेल हाल्ने योजना बनिसकेको थियो।
त्यही भएर भूपेन्द्र बहादुर खत्रीलाई त्यहाँबाट रातारात हटाइयो अनि सबैलाई सेटै चेन्ज गरेको अवस्था हो।
तर मान्छेहरू नि जब रवि लामिछाने गृहमन्त्री भएर आए, सिआइबीले चाहिँ सुन प्रकरण लुकाएको अथवा एकजना के चलाउनेसँगको टेलिफोन वार्ता सार्वजनिक भएको, त्यहीँभित्र चाहिँ बयान च्यातिएको भन्ने कुरा सुन्नु न, त्यो भनेर चाहिँ किरण बज्राचार्यलाई हेडक्वार्टर तानियो।
त्यो त बहानाबाजी हो, त्यो बहानाबाजी, त्यो बहानाबाजी हो, त्यो त बहानाबाजी
मान्छेहरू त ताली ठोके नि त, भगवान्ले गरे सब ठिक गरे भनेर, होइन र?
होइन। ठिक छ, त्यो नबुझेको हो। त्यसले गर्दाखेरि काहीँ पनि जाहेरी छैन भन्ने कुरा भयो नि त। अनि त्यसपछि मैले अस्ति मङ्गलबार गसरा हुलाक डेली बजारबाट चाहिँ मैले अरू केही काम पनि गरेको छु, म अहिले त्यो बताउन चाहदिनँ, अहिले त्यो समय होइन त्यसको लागि
काम भनेको त्यही यही सहकारीसँगै सम्बन्धित
होइन, म त्यो पनि बताउन चाहदिनँ होइन। तर युवराज सफलले चाहिँ टेकु प्रहरीमा रवि लामिछाने र जीबी राईका विरुद्धमा,
भयानक छ क्या हो खेल। तपाईँ आफै सशरीर उपस्थित भएर जाहेरी किन नदिनु भयो?
त्यो पनि म अहिले म बताउन चाहदिनँ होइन। मैले के कुरा भन्न लाग्यो भने तपाईँलाई चाहिँ रवि लामिछानेले प्रमाण नराखिकन, विधि विधान नपुर्याइकन, प्रक्रिया नपुर्याइकन सङ्गठित अपराध एक वा दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर क्राइम भयो, सहकारी ठग्नी, त्यसको मेम्बर रवि लामिछाने पनि गृहमन्त्री भइकन चाहिँ उहाँ त्यो काण्डमा सक्रिय भएकोले सङ्गठित अपराध, सहकारी सम्बन्धी कसुर र ठगी तिनवटा मुद्दाको जाहेरी मैले पठाएको थिएँ हुलाकबाट। म चाहेको भए त्यही बेला एनाउन्स गर्न सक्थेँ, तर म उपयुक्त समय किन षड्यन्त्र गर्छन् भनेर मैले चाहिँ त्यसलाई गोप्य राखेको थिएँ।
कहिले पठाउनु भयो यो चाहिँ?
मङ्गलबार पठाएको मैले,
हिजो मात्रै दर्ता भयो,
अस्तिका दिन भएको बुधबार हुलाकबाट दर्ता भयो। हुलाककोबाट चाहिँ गएको पत्र बुझेको प्रमाण मैले प्राप्त गरेपछि मैले सार्वजनिक गरेको र अब थाहा भयो होला नि त, रवि लामिछानेको विरुद्धमा जाहेरी परेर छ कि भने त थाहा भयो होला नि त।
सार्वजनिक गर्नु। अब एउटा कुरा के, रवि लामिछाने विरुद्ध जाहेरी परेको कि परेन भन्ने एउटा विवाद चलिरहेको थियो। अहिले पोखरामा जाहेरी परेको र जाहेरी लिएको विषयमा अहिलेका प्रहरी प्रमुख बसन्त कुँवरलाई हटाउनुपर्छ प्रहरी प्रमुखबाट भनेर उनी लबिङ गर्दैछन्। प्रचण्ड र केपी ओलीलाई उनले भेटेर भेटैपछि यही कुरा गरिरहेछन्, मलाई सहयोग भएन प्रहरी प्रमुखबाट।
हो एकदम।
अब तपाईँले दर्ता गरिदिइसकेपछि त झन् असहयोग हुने भयो, अब झन् प्रहरी प्रमुख बदल्नतिर लाग्ला नि त। तपाईँको त टेकु प्रहरीले जाहेरी दर्ता गरिदियो, यो के भइरहेछ के कुराकानी यहाँ?
अब टेकु प्रहरीलाई चाहिँ मिडियाका पर्सनहरूले फोन गर्दाखेरि जाहेरी दर्ता भएको या नभएको उहाँले चाहिँ बताउन मिल्दैन भन्नुभयो अरे।
को छ प्रहरी प्रमुख टेकुको?
हाम्रो बसन्त रजौरी हुनुहुन्छ एसएसपी, उहाँले त्यो भन्नुभयो भने केही मिडियाले उद्घित गरेका थिए। त्यसले गर्दाखेरि अब रवि लामिछानेको जाहेरी दर्ता भएको दुनियाँलाई थाहा छ नि त। अब आजै कोर्टमा चाहिँ अहिले बहस भइरहेको छ। त्यसले गर्दाखेरि अब यो
तपाईँको जाहेरी पनि त पुग्यो होला नि त्यहाँ,
मेरो जाहेरी मेरा चाहिँ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले चाहिँ आजको बहसमा उहाँले पेस गर्नुभएको छ, उहाँले बहस गर्नुभएको छ, त्यो उहाँलाई मैले दिएको छु। अब योभन्दा अर्को प्रमाण के चाहिन्छ? एउटा व्यक्तिलाई आरोप लागेपछि त एक त गृहमन्त्री बन्नै नहुने हो, अनि यत्रो आरोप लाग्दा लाग्दा पनि निर्लज्ज भएर पचाउन सक्ने, ठग्न सक्ने यो खुबीलाई मान्नै पर्छ।
अप्ठ्यारो हुँदैन उहाँलाई?
नैतिकतै छैन त्यो मान्छेसँग,
कसको छ र नैतिकता नेपालमा?
होइन? मेरो छ नि, तपाईँको छ नि,
मन्त्रीहरू कसको छ, प्रधानमन्त्री कसको छ?
होइन? अरूको ठेक्का नल्याउनु, हामी
अनि उहाँको ठेक्का चाहिँ तपाईँले किन लिनु पर्यो?
नले नि, हामी आफू नैतिकतामा बसौँ, भए त देखाउँथ्यो होला नि त। योभन्दा गए गुज्रेको के हुन्छ? एउटा व्यक्तिलाई सहकारी ठगीको आरोप लागेको छ, जाहेरी दर्ता भएको छ, सङ्गठित अपराधको लागेको छ, ठगी सम्बन्धीको 3-3 मुद्दा परेको व्यक्ति अझै गृहमन्त्री बस्छ, त्यसैलाई चाहिँ जय नेपाल हजुर भनेर पुलिसले स्यालुट गर्छ भनेपछि योभन्दा अर्को विडम्बना के हुन्छ?
तपाईँ सहकारी पीडित हो, पीडितले होला नि त जाहेरी दिने, तपाईँले किन दिए?
होइन? के मलाई अधिकार छैन? के होइन होइन, मेरो के म त्यति स्वार्थी छु कि मलाई मात्रै परेपछि उजुरी हाल्ने?
तपाईँले रिस उठेकै भरमा
त्यसो त कैलाश सिरुवाको नागरिकताले त्यो जसले उजुरी गर्यो त्यसलाई के भएको थियो त? व्यक्तिगत रूपमा त चाहे तँलाई केही सम्बन्ध थियो भन्दा उसले नगर्न पनि सक्थ्यो नि, तर अपराध गरेपछि जोसुकैले पनि हाल्छ।
तर पीडितले होला नि त हाल्नुपर्ने।
पीडितले हालेका छन्, मैले पनि हालेको छु नि, म पनि पीडित हो नि त।
तपाईँले यत्रो महिनासम्म जाहेरी नहालेर नि अस्ति मङ्गलबार मात्रै हुलाकबाट हाल्नुको कारण के हो?
होइन, मैले वेट गरेको थिएँ, हेरेको थिएँ, होइन?
के पर्खेर बस्नु भएको थियो तपाईँले? के देख्नु भएको थियो, के हुँदैछ भन्ने तपाईँले आकलन गर्नुभएको थियो?
मैले यस्तो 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 जाहेरीकर्ताहरूले जाहेरी हालेका छन् होइन, त्यस उप व्यवस्थित ढङ्गले कारवाही अगाडि बढ्ला, सर्वोच्चमा हालेका मुद्दा पनि अगाडि बढ्ला भन्ने मलाई लागेको थियो। तर अनेक रूपमा तपाईँको चाहिँ शक्ति केन्द्रहरूले गर्दाखेरि चाहिँ मुद्दाहरू प्रभावित पार्ने कामहरू गरे र जाहेरवालाहरूको आवाज पनि चाहिँ दबाइएर राखियो। त्यसपछि मैले यसलाई हस्तक्षेप गर्नैपर्छ भन्ने मलाई लागेपछि मैले हस्तक्षेप गरेको हुँ र त्यसको रियाक्सन देखिन सुरु भइसकेको छ।
अब जस्तो उहाँको विरुद्ध सर्वोच्चमा मुद्दा पर्यो, मुद्दा दरफिट भयो, मुद्दा लिन मानेन, त्यसपछि फेरि चाहिँ दरफिटका विरुद्ध मुद्दा पर्यो, उहाँका विरुद्ध मुद्दा चल्ने भयो। अहिलेसम्म आजको दिनसम्म आइपुग्दा सर्वोच्चले प्रमाण माग्यो होइन? अनि प्रमाण त कास्की प्रहरीमै थियो त, रूपन्देही प्रहरीमै थियो, महान्यायाधिवक्ताको कार्यालयले झुट बोल्यो। अनि यो किन भइरहेको थियो, यो कसले गरिरहेको थियो यो सबै कुरा?
अब यो सबै भनेको उपप्रधान एवं गृहमन्त्रीको पदले गर्यो। सुनेको छु सर्वोच्चमा सबै सेटल भइसक्यो, उहाँले सेटिङ मिलाइसक्नु पऱ्यो।
उहाँलाई सफाइ दिन अनि
मेरो राहदानी दुरुपयोग सम्बन्धी मुद्दामा पनि उहाँले चाहिँ अब प्रधान न्यायाधीशसँग 27 गते भेटेर कुराकानी गरेर म उन्जेल तपाईँको मुद्दा पेशी चढ्न दिन्न भनेर मङ्सिरमा मेरो पेशी राखिएको छ। त्यस्तो मान्छे कुन नैतिकताले प्रधान न्यायाधीशको कुर्सीमा बस्छ? कि तिनलाई महाअभियोग हाल्नुपर्ने हो?
कसले हान्ने? तपाईँले मिल्दैन, मैले मिल्दैन।
ठिक छ, होइन, युवराज सफलले प्रतिरोध गर्छ। त्यसले गर्दाखेरि मैले तपाईँको चाहिँ अब यत्रो समयसम्म नहुँदाखेरि पनि अगाडि बढेन। अगाडि नबढिसकेपछि तपाईँको चाहिँ मैले अब आफूले पनि मैले जाहेरी हालेँ होइन। अब अहिले तपाईँको सूर्यदर्शन सहकारीले चाहिँ अब प्रमाण पठाएन, बुटोलको सुप्रिम सहकारीले पठाइसकेको छ, स्वर्ण लक्ष्मीको पनि अब आइसकेको छ, पर्याप्त आइसकेको छ।
पोखराको तपाईँको पनि आइसक्यो।
अब सहकारी ठगलाई कारवाही गर्ने कि नगर्ने, सहकारी ठगको आरोपित व्यक्ति गृहमन्त्री कुर्सीमा बस्दाखेरि अनुसन्धान निष्पक्ष ढङ्गले अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरा सम्मानित सर्वोच्च अदालतले निर्णय गर्छ। अहिले आदेश नआउँदै म यो विषयमा टिका टिप्पणी गर्न चाहदिनँ, तर यति भन्न सक्छु म, रवि लामिछाने भनेको सहकारी ठगै हो र सहकारी ठगको आरोपित लागेको व्यक्ति आरोपित त्यो गृहमन्त्रीको कुर्सीमा बस्न मिल्दैन, तिनमा नैतिकता पनि छैन, तिनमा केही पनि छैन।
अनि त्यो विषयमा म पनि प्रवेश गर्न चाहेन। यो चाहिँ
तत्काल त्यस्ता ठग गृहमन्त्रीलाई, सहकारी ठगलाई पदबाट निलम्बन गर्नुपर्छ। त्यसपछि उसले गर्दाखेरि ऊ बचेपछि अरू सहकारी ठगहरू पनि उम्किन सक्छन्।
त्यही प्रकृतिको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना सांसद गीता बस्नेत हुनुहुन्छ, उहाँ विरुद्ध पक्राउ पूर्जी पनि जारी भयो, उहाँ फरार हुनुहुन्छ।
हो, यस्तो उहाँ केपी ओलीको चाकरी गर्न भ्याउनु भएको छैन, प्रचण्ड र केपीको गोडामा तेल मालिस गर्न उहाँ जानु भएन होला, उहाँले सेटिङ मिलाउन सक्नु भएन होला, उहाँसँग 22वटा सिट पनि छैन, उहाँ बार्गेनिङ गर्ने शक्ति पनि थिएन होला, त्यही भएर उहाँलाई समान केसमा पक्राउ पूर्जी आयो। अब हाम्रो सहकारी अन्तर्राष्ट्रिय ठगलाई अदालत किनिदिने केपी ओलीको पावर लगाएर चाहिँ तपाईँको चाहिँ उसलाई बचाइराखेको छ। त्यो पावर लगाउन चाहिँ राप्रपाको सांसदले सक्नु भएन।
केपी ओलीको पावर कसरी हुन्छ भने उहाँ प्रधानमन्त्री पनि हुनुहुन्न, उहाँ एउटा गठबन्धनको नेता हो,
यो देशको सबभन्दा बढी अपराधीहरू, ठगहरू, माफियाहरू, नाइकीहरू, गुन्डाहरूलाई संरक्षण गर्ने मान्छे भनेको केपी ओली होइन। सबै ठगहरूलाई बचाउने ठेक्का त केपी ओलीलाई परेको छ।
कसरी भन्न सक्नुहुन्छ तपाईँ?
कसरी भन्न नसक्ने?
तथ्यहरू बोल्नु पर्यो नि, प्रमाण।
तथ्य हेर्नु न, अपराधीहरूलाई कसले बचाइरहेको छ त अहिलेसम्म? सबैभन्दा बढी सहकारी ठग्ने ठगहरू एमालेमा आबद्ध छैनन्, अनि रासोपामा आबद्ध छैनन्। अनि रवि जेल जानु भने केपीको धोती फुस्किँदैन, धोतीलाई बचाएर राखेको किन फुस्किँदैन?
कसरी फुस्किन्छ केपी ओलीको धोती? रवि लामिछाने नहुँदा पनि त उनी राजनीतिमै स्थापित भइसकेका थिए।
होइन, यस्तो रवि लामिछाने केपी र प्रचण्डको एउटा घोडा हो, कुरो बुझ्नुभयो नि। अनि घोडा थला पऱ्यो भने के हुन्छ? नयाँ घोडा खोज्नु परेन। नभएदेखि त्यत्रो चाहिँ म चाहिँ राजीनामा पत्र खल्तीमा हालेर हिँडेको छु भनेको छ, दिए भइगयो नि त राजीनामा पत्र, कसलाई सुनाएको?
त्यो चाहिँ के हो कुरो खासमा?
उहाँले राजदूतहरूमा भाग खोजेको, दुईवटा राजदूत त पर्ने भइसक्यो भागमा। अनि हिजो नानीका बा देउवा र केपी बाले चाहिँ भागभन्डाको राजनीति गरे, भागभन्डाको विरुद्धमा जान्छु भने होइन।
देउवा
अनि आज दुईवटा राजदूत चाहिँ माग्नुपर्ने निर्लज्जता यहाँसम्म, सहकारी ठगहरूको चाहिँ यस्तो गर्ने, यही बार्गेनिङ एउटा त्यो र अर्को चाहिँ खबरदार। अब सर्वोच्चले पनि हान्ने भयो, चार्ज आउने भयो। अब यो सहकारी छानबिन सम्बन्धी संसदीय छानबिन समितिले पनि चार्ज लाउँछ, खबरदार हाम्रो चाहिँ रविलाई कारवाही गर्लास्, धम्क्याएको ब्ल्याकमेलिङ मात्रै हो र सहकारी ठगहरूको त्यति हो।
त्यति मात्रै हो। तर त्यही बेला रवि लामिछानेले अर्को एउटा शब्द बोले, हामी त सरकारमा मात्रै रहेछौँ, सत्ता त अर्काको हातमा रहेछ।
त्यस्ता निर्लज्ज मान्छे किन बसिरहेछ त त्यहाँ? लाज छैन? अनि अर्काले चलाएको सत्तामा किन बस्यो त? अनि कसको लागि बस्यो त? के गर्न बसेको त?
के बाध्यता छ युवराजजी? तपाईँले त धेरै अनुसन्धान गर्नुभयो, अध्ययन गर्नुभयो।
यस्तो छ, यस्तो छ, यस्तो छ। रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी केस र राजधानी दुरुपयोग सम्बन्धीका मुद्दा दुईवटा मुद्दा छन्। यो मुद्दा पार लाउनु छ। एनी how गृहमन्त्री भएकै बेलामा यसलाई चाहिँ क्लिन चिट पाऊँ, यसलाई उन्मुक्ति पाऊँ भन्ने छ उनलाई। त्यही भएर उनी चाहिँ तपाईँको गृहमन्त्री टाँसेर बस्छन्। केपी प्रचण्डलाई चाहिँ निकै म्याउ म्याउ गरेको छ, 84मा यसो उसो गर्छु, यसलाई 81 82मा ध्वस्त पारिदिउँ न, केही काम सिनको भएको जस्तो रवि लामिछाने गृहमन्त्री भइकन
राम्रो केही नगरे पनि नराम्रो केही गरेन भनेर उनले भने 100 दिनको उनको त्यो 100 दिनको काम हेर्नु भएन,
सकिगयो नि त। त्यस्ता होइन, त्यस्ता व्यक्तिका कुरै नगरौँ। त्यही भएर तपाईँको चाहिँ अब यो यसलाई सत्तामा राखेर यसले केही गर्न सक्दैन, अनि बदनाम गर्ने मिसन 84 एमालेको हातमा लैजाउँ भनेर केपी ओलीले चाहिँ उसलाई राख्यो। ऊ अब राजीनामा दिएर हिँड्न पनि सक्दैन, जेल हालिदिइहाल्छन्। ती बसे भने सिद्धिने, बाहिर निस्किने सिद्धिने, अब उपाय छैन।
त्यस्तो अवस्था छ है। अनि रविको पछि लागेका अरू 20 जनाको अवस्था के हुन्छ त अब यो?
तिनीहरूको त बिचरा के अडान छ, के सिद्धान्त छ तिनीहरूको, के राजनीति छ र केटाकेटीहरू गएका छन्, भर्खरका बच्चा केटाकेटीहरू,
अनि राजनीतिक भविष्य उनीहरूलाई चाहिँदैन। जस्तो अब रासपा सरकारमा बसे पनि सकिने, सरकार बाहिर आए पनि जेलमा थच्चिने, योभन्दा अर्को उपाय देखिन रवि लामिछाने।
उनीहरूलाई त अब होइन। यो देशद्रोहीहरूको, अवसरवादीहरूको, कुलङ्गारहरूको गुट, अराजक भिडहरूको अन्त्य निश्चित छ। त्यो धेरै लङ टाइम जाँदैन। तपाईँलाई थाहै छ, राजनीतिक दल खारेज गर्नको लागि भनेर चाहिँ सर्वोच्चमा डिल्लीराम खनालजीले मुद्दा हाल्नु भएको छ। त्यसको पनि मेरो सँगसँगै मुद्दा छ, कैफियत प्रतिवेदनवाला छ।
अब कहिले सुनवाई हुने क्या?
अहिले
मुद्दा त तपाईँहरूले हाल्नु, तपाईँहरू त मुद्दा हाल्नलाई सटर खोलेर बसे मान्छे, तपाईँ डिल्लीराम खनालहरूको।
होइन, ठिकै छ,
अब डिल्लीराम खनाल जेल जानलाई तयार भएर बस्ने, तपाईँ चाहिँ मुद्दा हाल्न बस्ने।
होइन ठिक छ, त्यो हाम्रो अधिकारको कुरा हो। नेपालको संविधानले मुद्दा मामिला गर्न, उजुरी गर्न छुट दिएको छ। संविधानले दिएको अधिकारलाई प्रयोग गर्दाखेरि कोही कसरी त्यसो भन्छ भने त्यसको कमजोरी हो। सहकारी ठगहरूलाई पनि म सन्देश पठाउन चाहन्छु। म युवराज सफलले अर्को मुद्दा तिमीलाई हालिसक्यो, तिमीले जतिसुकै धाक धम्की लाए पनि, जति क्रिटिसाइज गरे पनि युवराज सफललाई केही पनि फरक पर्नेवाला छैन। अब सहकारी ठगहरूको दिनगन्ती सुरु भयो। सम्भवतः अदालतले चाँडै नै सहकारी ठगहरू सहकारी ठगै हुन्, अनुसन्धानमा प्रभावित पार्न सक्ने देखिएकोले क्लिन चिटलाई पनि खारेज गर्नु र मुद्दा चलाउनु भन्ने आदेश दिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब जस्तो उहाँका बसुटहरू पनि शङ्कास्पद देखिएका छन् क्या। गएको हप्ता मात्रै संसदीय समितिका संयोजक सूर्य थापासँग उहाँ चाहिँ बालकोट पुग्नुभयो भन्ने समाचार सार्वजनिक भए।
भने त त्यो त उहाँ केपी ओलीको तेल मालिस गर्न गएको नि रवि लामिछाने,
अब केपी ओलीको तेल मालिस गर्न भन्नुहुन्छ, पछिल्लो समय केपी ओलीले भँगेरे छाती भँगेरा जस्तो भनिरहेछन्।
त्यो त नाटक, नाटक, त्यो नाटक।
अर्कोतिर विदेशबाट घुम्दै आएको चेलीलाई सांसद चिट्ठा पर्यो, मन्त्री चिट्ठा पर्यो,
त्यो त नाटक निकट सम्बन्ध छ भनेर चाहिँ आरोप लाउँछ नि त मान्छेले।
कसको?
को ओली र चाहिँ रविको या रविको पार्टीको एमालेको सम्बन्ध निकट छ भनेर आरोप लाउँछन्। त्यो आरोप नलगाउनु भने भ्रमको खेती गर्नलाई ओलीले फ्याँकेको पासा हो त्यो, त्यति हो
त्यति मात्रै हो। भनेपछि अब के देख्नुहुन्छ त हुने? जस्तो प्रहरी प्रमुखले पनि राज्य व्यवस्था समितिमा उपस्थितै भएर प्रमाण पुगेन भनेका थिए, प्रचण्डले रोस्टमबाट भनेका थिए, केपी ओलीले त ठाडो उजुरी भनेर बारम्बार
होइन। अब तपाईँलाई मैले यही कुरा भन्छु, मैले 2081 साल वैशाख 12 गते हालेको रिटमा प्रमुख सत्ताधारी दलका नेता नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, वर्तमान प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वर्तमान आइजिपी बसन्तबहादुर कुँवर तीनजना प्रमुख मतियार करार गरेको छु भने
तपाईँले करार गर्नुभयो, तर पछिल्ला दिनमा
त्यही त मैले सुन्नु न, मैले यो करार गरेर तपाईँको चाहिँ उहाँका विरुद्धमा रिट हालेको छु। त्यही भएर अब बसन्तबहादुर कुँवर भन्ने चाहिँ तपाईँको अब पुलिस भन्ने चाहिँ के हुँदो रहेछ भने पार्टीको कार्यकर्ता। अहिले केपी ओलीको एउटा सामान्य कार्यकर्ता, बसन्तबहादुर कुँवरको हैसियत भनेको केपी ओलीको सामान्य कार्यकर्ता, जहाँ जहाँ बलात्कारी भ्रष्टाचारीहरूलाई कारवाही नगरेर बलात्कारको उजुरी दिने पीडितहरूलाई पनि जेल हाल्ने यदा कदा छ। किन त भन्दा सत्ताधारी दलको कार्यकर्ताको भूमिका पुलिसले खेलेको छ होइन। त्यही भएर तपाईँको चाहिँ यस्ता कार्यकर्ताहरू धेरै छन्, कुनै दिन तिनका म नामहरू पनि सार्वजनिक गरौँला। पुलिसभित्र कोही रविका भक्त, ओलीका भक्त, प्रचण्डका भक्त धेरै छन्,
पुलिसभित्र पार्टीका कार्यकर्ता छन्।
पार्टीका कार्यकर्ता छन् जो वर्दी लगाएर तलबत्ता चाहिँ नेपाल पुलिसको नाममा खान्छन्, काम ती पार्टीहरूको गर्छन्। अहिले यहीँ तपाईँको हेर्नुहोस् न, टेकु प्रहरीमै हेर्नुहोस्, कार्यकर्ताहरू छन् त्यहाँ।
तपाईँ त्यही भएर नगए हो, हुलाकबाट पठाएको कारण त्यही हो।
त्यहाँ त के हो, त्यही त गर्छन् त। रवि लामिछाने टिका लगाएका टिकेहरू चाहिँ एसपी भएर बसेका छन् त्यहाँ। त्यस्ताले चाहिँ मेरो जागिर त दर्ता गर्दैन, तिनलाई चकमा त दिन मलाई पनि आउँछ, मैले चकमा दिएँ होइन र।
अब यस्ता कुराहरू प्रमाण हुँदा हुँदै कास्की प्रहरीमा पनि उजुरी दर्ता भएछ, रूपन्देही प्रहरीमा नि उजुरी दर्ता, अब टेकु प्रहरीमा नि भइसक्यो, यो त पछिल्लो भइसक्यो।
हजुर।
कास्की प्रहरी र रूपन्देही प्रहरीको उजुरीलाई चाहिँ महान्यायाधिवक्ताको कार्यालयले किन इग्नोर गरेको?
अनि महाधिवक्ता कार्यालयले त्यो हेरे पनि छैन, बुझे पनि छैन। प्रचण्डले भन्दै मेरो सत्ता ढल्ने भयो, एउटा छिटको लेखिदिए भाइ कारिन्दा भने हुनाले एउटा कारिन्दाले एउटा पत्र बनाइदियो। त्यसको त मैले त्यही बेला भनेको थिएँ, यसको भ्यालिडै छैन, न त कुनै न्यायिक निकाय हो, न कुनै अनुसन्धान गर्ने निकाय हो। देशभरिका सरकारी वकिलहरूलाई गाइड गर्ने संस्था र नेपाल सरकारको एउटा सल्लाहकार न हो।
अब संसदीय समिति बनिरहेछ, संसदीय समितिले आफ्नो काम गरिरहेछ। रवि लामिछानेको नाम उल्लेख नगरे पनि रवि लामिछानेले तपाईँको त्यो ग्यालेक्सी 4Kमा गोर्खा मिडियामा काम गर्दा उनको जुन हैसियत थियो, जुन हैसियतबाट काम गरेका थिए, त्यो गोर्खा मिडिया पनि जोडिया छ। त्यो गोर्खा मिडियाले जहाँ जहाँबाट सहकारीबाट लोन ल्याएको थियो ती सहकारीहरू पनि जोडिएका छन्। अब संसदीय समितिले गर्न सक्छ के? जस्तो उनको नाम लेखिएन भनेर
अब यो संसदीय समिति सूर्य थापा भन्ने मान्छे कुनै बेला रविको कट्टर आलोचक, अब ओलीलाई प्रचण्डलाई सत्ता भनौँ न, सत्तामा सहयोग गरेपछि अहिले एकदम मित्र भएको छन् होइन।
राजनीतिमा त मित्र र दुश्मन त क्षणभरमै हुन्छ नि।
सूर्य थापा जस्तो मान्छेले सहकारी ठगलाई कारवाही गर्छ जस्तो मलाई लाग्दैन। यो संसदीय छानबिन आयोग हो नि, यो संसदीय बचाउ आयोग
सूर्य थापाले कारवाही गर्ने होइन नि त, उनीहरू त प्रमाण ल्याउने हो नि।
होइन। यो संसदीय छानबिन समितिले यदि अडान लिन्थ्यो भने गृहमन्त्रीको नामै किटान हुनुपर्थ्यो र उसलाई राजीनामा दिनुपर्थ्यो नि।
संसदीय समितिले कारवाही गर्ने हो र
यो बचाउ यसले कारवाही गर्नेवाला छैन, मलाई विश्वास छैन। केही समय हेरेर यिनका विरुद्धमा पनि मैले मुद्दा हाल्छु।
यो के का लागि बनेको थियो त? यो हेर्नुहोस् त, यसका लागि कति दिन काङ्ग्रेसको के थियो नियत?
यो झारो टार्न होइन।
सत्ता।
काङ्ग्रेसको पनि तपाईँको चाहिँ अब अलिकति हामीले यत्रोदेखि बन्द अवरोध गऱ्यौँ, हामीलाई पनि कहीँ न कहीँ चाहिँ इज्जत जोगाइदेऊ न त, नाम मात्रै हो भने बनाइदेऊ, होइन भने आरजुहरूको फाइल खोल्छु भनेको थियो होला कसैले। ब्ल्याकमेलर छ रवि लामिछाने त हेर्नुहोस्, एमालेहरू पनि ब्ल्याकमेलर छन्, त्यही रट्ठाबट्ठा मिलाएको मात्रै हो। यो केही पनि यसको तात्विक अर्थ छैन, औचित्य छैन।
अनि रवि लामिछानेले आर्जुको फाइल खोल्छन्, रवि लामिछानेले भुटानी शरणार्थीको फाइल खोल्छन्, रवि लामिछानेले जम्मै भएका फाइल खोल्छन् भन्दा भन्दा त आर्जु देउबासँग सँगै एउटा बैठकमा बसेको भिडियो नै भाइरल भयो, तस्बिर नै भाइरल भयो।
हो,
रवि लामिछानेले गरे चाहिँ के गृहमन्त्री भएपछि यो 100 दिनमा यहाँले देखेको जस्तो उनले पटक पटक बोले जीबी राईका विषयमा।
केही पनि गरेन, केही पनि गरेन।
यहाँले जीबी राईका विषयमा त यहाँ पनि बोल्नु भएको छ।
हो,
जीबी राईका विषयमा रवि लामिछानेले पहिला के भने, इलाममा चुनाव हुँदै गर्दा थाहा पाइहाल्नुहुन्छ, केही दिनमा थाहा पाउनुहुन्छ, तपाईँहरू समाचार लेख्नुहुन्छ, समाचार लेख्न पाउनुहुन्छ, ढुक्क हुनुहोस्, सक्यो। अनि चितवन पुगे, रवि लामिछानेलाई भगाउने चाहिँ यो देशका प्रधानमन्त्री र त्यति बेलाका गृहमन्त्री, प्रधानमन्त्री उनकै प्रधानमन्त्री प्रचण्ड, गृहमन्त्री उनकै आडमा बस्ने नारायण काजी श्रेष्ठ अहिले परराष्ट्र मन्त्री, जीबी राईलाई भगाउने कुरा पनि त्यही गरे।
त्यो पनि त्यही भने जीबी राईलाई भगाउने कुरा चाहिँ
यहाँ नैतिकताको कुरा उठ्छ कि उठ्दैन?
हो।
अनि उनले केही समय अगाडि बोलेका थिए, जीबी राई जमिन मुनि भए पनि, आकाशमा भए पनि, पानी मुनि भए पनि, जहाँबाट भए पनि ल्याउँछु भन्दै थिए।
यस्तो
हिजो अस्ति फेरि रवि लामिछाने बोले जीबी राई मलेसियामा भएको सूचना प्राप्त भएको छ। अब भन्नुहोस् यो कुराले के सङ्केत गर्छ, के सन्देश दिन्छ? कतिपयले भनिसके जीबी राईलाई त्यहाँबाट भगाएर उनी त क्रिप्टोवाला पनि रहेछन्, उनी जहाँ पनि जान सक्ने, अमेरिका पठाउने प्रपञ्च हुँदैछ भन्ने पनि आइरहेछ। के हो खासमा
अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने जीबी राई र रवि लामिछानेको अझै पनि दिनमा दुईपटक कुरा हुन्छ, साँझ बिहान जहिले उनीहरूको कुरा हुन्छ। के गर्ने साथी, कसो गर्ने, त नडर, म छु, मिलाइरहेको छु, सेटिङमा मिलाइरहेको छु भन्ने कुरा हुन्छ यिनीहरूको चाहिँ।
तपाईँले सुनेकै जसरी कसरी भन्नुहुन्छ?
होइन, कहिलेकाहीँ यिनी श्रीमतीको मोबाइल मार्फत पनि कुरा गर्छन्, कहिले यिनीको सवारी चालकसँगको मोबाइलबाट पनि कुरा गर्छन्, भले आफ्नो मोबाइलबाट चाहिँ गर्दैनन् नै। कुरो बुझ्नुभयो। त्यसपछि अब मैले सबभन्दा पहिला मलेसियामा छन् भनेर बोल्ने मान्छे म हो। कोही माइकलाल आओस् बरु मैले भने पहिला भनोस्, केही छैन। त्यसै दुर्गा प्रसादजीहरू पनि बोल्न थाल्नुभयो, घरै किटाने मान्छेको नामै किट्यो। अब यो लुकाउने भगाउने भनेको मतियार प्रमुख भनेको रवि लामिछाने हो। मासु भात खुवाएर पालेको ठाउँमा अनि खबरदार ल है त भाग भनेर चाहिँ भने हो। यदि रवि लामिछानेलाई थाहा रहन्छ त, थाहा रहेछ त किन नपक्रेको? गृहमन्त्रीबाट अपेक्षा यहाँ छ भनेर सूचना चाहियो भने हामीलाई त के लास चाहियो के सास चाहियो? हामीले जीबी राईलाई समाउन पर्यो क्या जिउँदै।
हिजो भनिसके त त्यहाँको गृहमन्त्रीसँग कुरा भयो, लोकेसन पत्ता लगाइसक्यो भनेर 100 दिन लाग्दो रहेछ लोकेसन पत्ता लगाउन नेपालको गृहमन्त्रीलाई।
होइन, जीबी राई त्यो छोड्नु, ऊ आफैले लगेर राखेको हो, रवि लामिछानेले भगाएको हो। अब तँलाई पक्राउ गर्छन् है, खबरदार त भाग भनेर सूचना दिया हो। यस्ता देशद्रोही ठगलाई गृहमन्त्री भन्नु परेको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो प्रपञ्च सबै रविको हो। र एउटा म विशेष खुलासा मैले पहिला पनि गरेको थिएँ, फेरि पनि गर्छु। जीबी राईलाई के भनेको छ भने तँलाई अदालतको सबै सेटिङमा मिलाउँछु, त्यस्तो अनुकूल भएपछि तँ आइज भनेछ। अब सर्वोच्च अदालतले एकजना रवि लामिछानेको पक्षमा बहस गर्ने, नाम नभनौँ अहिले भर्खरै, अहिले मलाई भन्नु पनि छैन, एकजना न्यायाधीश भर्खर बनेर गएका छन्, उनलाई चाहिँ सेटिङ गर्ने जिम्मा दिएको छ।
भनेपछि उनकै कुनै बेला कानुन व्यवसायी थिए,
कानुन व्यवसायी भएका व्यक्ति सर्वोच्चमा न्यायाधीश छन्
अब त्यो थाहा भइहाल्छ
होइन, अनि तिनलाई चाहिँ सबै सेटिङ मिलाउनु भनेको छ। र जीबी राई आएर उभिदिने, म केही पनि होइन, रविको संलग्न छैन भनिदिनु पर्ने। त्यस्तो पाङ्दोरे चाहिँ सेटिङ मिलाइसकेपछि यसमा जीबी तयार भएनन्।
किन।
जे हो त्यो म भनिदिन्छु भन्ने जीबीको कुरा आयो।
अनि ऊ आफै जबरजस्ती आउन किन सक्दैन त?
सुरक्षाको ग्यारेन्टी छैन। यहाँ त रवि लामिछाने चाहिँ जसले जोरी खोज्छ कि घरको छतबाट खस्छ कि त्यो चाहिँ सुसाइड गर्न बाध्य हुन्छ। त्यो सुरक्षाको कारण तपाईँको चाहिँ
भने उनको ज्यान पनि खतरामा छ।
जीबी राईको ज्यान खतरामा छ
कोबाट?
होइन त छन्। अब त्यो मैले किन भन्नु तपाईँलाई थाहा छ।
त्यही भएर नआउन्
हो, त्यही उसलाई सेक्युरिटीको ग्यारेन्टी भएन, प्लस रविको मतियार बन्न उस चाहेन,
भने उनी आफै आउन चाहन्छन्, तर उनले सुरक्षा नपाएर नआएको
सुरक्षाको प्रत्याभूति भएन। प्लस तँ आएर रवि लामिछाने निर्दोष हो भनेर बोल्दै भनेको छ, कसरी बोल्न सक्छ उसले? 1 अरब पैसा त 3 करोड बाहेक अरू बाँकी पैसा ल्याउनुपर्छ, टिभीमा हाल्नुपर्छ भन्नेमा त एमडी भएर रवि लामिछाने जीबी भएर चाहिँ गरेका हुन्। 3 करोडकोमा चाहिँ उसको संलग्नता रहेनछ
जीबीको।
रविको। 3 करोड 1 अरब पैसामा 3 करोड ल्याउँदा चाहिँ रवि रहन्छ, पछि गरेर छ, अरू बाँकी पैसा रवि लामिछाने हुँदै लिएको हो।
यो कुरा रवि लामिछाने गृहमन्त्रीबाट हटेपछि जीबी आएपछि यो कुरा पर्दाफास गरिदिने सम्भावना कति रहन्छ?
कसले?
रवि गृहमन्त्री हुँदासम्म त रोक्लान् जीबीलाई, ल ठिक छ,
अब उनको ज्यान सुरक्षित भयो भने पर्दाफास गर्छन्।
तर एउटा कुरा गरौँ न त अझै क्लियर तरिकाले, रवि लामिछाने गृहमन्त्री नहुनुभन्दा अगाडि पनि त जीबी राईको बारेमा चर्चा भयो, जीबी राई त त्यति बेलै फरार थिए। रवि लामिछाने गृहमन्त्री भएर पो आज उनको ज्यान खतरामा होला सुरक्षाकर्मीबाट। ल तपाईँ
यस्तो थियो, पहिला नारायण काजी श्रेष्ठले हरेक छानबिन अगाडि बढाएर जीबीहरू रविहरू यी सबै दिपेश पुनहरू, अब प्रचण्डका चाहिँ छोरी गङ्गा दाहाल समेत अरू अरू नै केसमा, विभिन्न केसमा आरजुहरू सबैलाई चाहिँ चिलिम फर्काउने नारायण काजीको चाहिँ मलाई विशेष सूत्रले भन्थ्यो, 15 दिन मात्रै नारायण काजी यदि चाहिँ गृहमन्त्री कायम थियो भने सब खेल तमाम गर्नेवाला थियो भन्ने सूचना मलाई आएको थियो।
नारायण काजीको योजना थियो,
त्यही चाल पाएर रातारात गठबन्धन चेन्ज, गृहमन्त्री चेन्ज। त्यही भएर नारायण काजी श्रेष्ठ हुँदाखेरि कारवाही अगाडि बढेको थियो। रवि आएर चाहिँ अनुसन्धान गर्ने अधिकारीदेखि लिएर सब सेटिङहरू मिलाएर चाहिँ जोगाएको कुरा हो। नारायण काजी नै कायम थियो भने समय सकिन्थ्यो, रवि यतिखेर जेलमा हुन्थ्यो, कहाँ यिनी यसरी गृहमन्त्री बन्न खोज्थे।
रवि जेलमा गइसक्यो हुन्थे। अब यो अहिले जुन ढङ्गले अगाडि बढिरहेछ, गठबन्धनभित्र पनि चिरा पर्ने जस्तो देखिरहेछ क्या। यो रविको केसमा मात्र होइन, बजेटको विषयमा ल्याएर केपी ओलीको अभिव्यक्ति, प्रहरी प्रमुख परिवर्तन नगरिदिँदा रवि लामिछानेको आक्रोश, राजदूतका विषयमा 10 जनामा 8 जना मेरो हुनुपर्छ भनेर केपी ओलीको भागभन्डा, यो सबै कुराले गठबन्धन कति बेला धरापमा पर्ने? प्रचण्डले त सधैँभरि केपी ओलीकै सकस हुने भयो सत्ता चलाउँदा, प्रचण्डले फेरि काँध फेऱ्यो भने त स्थिति त अर्कै पो देखिने भयो त यहाँ त।
अनैतिकहरूको के हुन्छ त अनि? यता काँध फेर्ने, यता खाने, उता काँध फेर्ने, स्वार्थको लागि, आफ्नो पदको लागि, प्रतिष्ठाको लागि, देशको लागि कसले काम गरेको छ यहाँ? कुन पार्टीले देशको लागि गरेको छ भने, कुन चाहिँ नेताले देशको लागि गरेको छ? यो गठबन्धनबाट ठगबन्धनमा कन्भर्ट भइसक्यो। ठगबन्धनहरूको कतिखेर हल मिल्छ, कतिखेर हल मिल्दैन।
अब आज रवि लामिछाने को पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वार्षिक उत्सव, शेरबहादुर देउबा उनकै पार्टी कार्यालयमा गएर घन्टी हल्लाएका छन्। यो यसको के छ, केही हुँदैछ फेरि राजनीतिमा? यहाँ त जे पनि हुन्छ नि,
अब मैले विश्वस्त सूत्रले मलाई जानकारी दिएअनुसार, मैले अध्ययन गरेर थाहा पाएअनुसार यदि रवि लामिछानेले काँध फेर्ने हो भने, यो प्रचण्ड गठबन्धन छोडेर आउने, काङ्ग्रेसमा आउने हो भने तँलाई उप प्रधानमन्त्री नभए प्रधानमन्त्री नै, गृहमन्त्री नै देऊला भन्ने वचन पनि आएको र रविले ठिक छ नि त काङ्ग्रेसीहरूलाई मुद्दा अहिले चाहे यो बाल मन्दिर होस्, चाहे अरू विभिन्न होस्, आरजु होस्, विनोद चौधरीका मुद्दा होस्, गगनकै कुरा, यी सबै म गर्दिनँ, ठिक छ नि त।
गगनकै कुरा अख्तियारमा परिसक्यो,
त्यसो भए तिमीहरू पनि हाम्रो मान्छेलाई कारवाही अगाडि नबढाऊ, हामी पनि अहिले विष वमन गर्दैनौँ भन्ने जेन्टल एग्रिमेन्ट चाहिँ काङ्ग्रेस र रविहरूका बिचमा भएको छ।
गठबन्धन नै बनाउने
पऱ्यो भने मान्ने, नभएदेखि अब चुप लाएर बस्ने। घाँस चाहिँ उपप्रधान गृहमन्त्री नभए प्रधानमन्त्री घाँस चाहिँ हालिसकेको छ भन्ने चाहिँ विशेष सूत्रबाट थाहा पाएको छु।
काङ्ग्रेसले, अनि के गठबन्धनमा दरार पैदा भएको हो
अब उपेन्द्र यादवले मुद्दा जितिसकेपछि जिते यदि भने माधव नेपाल पनि ब्याक हुन्छन्।
सरकारबाट?
त्यसपछि अरू पार्टी अब त्यहाँ अब त्यो माओवादी पार्टी पनि जनार्दनको नेतृत्वमा फुट्न सक्छ, सम्भावना छ। रासपा पनि एउटा खेमाले चाहिँ फुटाउन सक्छ, त्यो खेमा मैले अहिले नभनौँ होइन, ठिकै छ, त्यहाँभित्र खेमाले फुटाउन सक्छ होइन।
स्वर्णिम हो
त्यो भएको हुनाले अबको राजनीतिक घटनाक्रम झन् एकदम मजा हेर्नेलाई मजा आउनेवाला छ।
भन्नुको मतलब यो जाँदैन संसदभित्र
यो गठबन्धन लामो जाँदैन, यति कुरा बुझ्नुहोस्। अहिले आफै पनि काङ्ग्रेससँग चाहिँ प्रचण्ड छलफलमा छन्, एमालेसँग पनि छलफलमा छन्। अब ओलीले हेडक गरेको हुनाले प्रचण्डले अब उता कहाँ फेर्ने कुराहरू पनि छ।
काँध फेर्दै।
यी प्रचण्ड, ओली, देउवा यी अनैतिकहरू हुन्, अराजकहरू हुन्, यो देशको धमिराहरू हुन्। र धमिरालाई सिध्याउन आएको अर्को झन् महाधमिरा भएर नि रवि लामिछाने निस्केको छ। यी सबै देशद्रोही हुन्, यिनीहरूबाट देशको लागि विकास हुने सम्भावना छ।
अब यो त भन्ने मात्रै त भयो नि, गर्ने के त नेपाली जनताले? तपाईँहरूले मुद्दा हालिदिनुहुन्छ, हामीले अन्तर्वार्ता ल्याइदिन्छौँ, यो रोइलो गर्ने, कराउने, यता समय दिन काट्ने, काल पर्खिने भन्छ नि, त्यो बाहेक के?
होइन, जनताको चेतना विस्तार हुनुपर्छ। यो फोहोरी राजनीति, संसदीय राजनीतिक व्यवस्थाको अन्त्य गर्नुपर्छ। हामीले जनवादी राज्य व्यवस्था चाहिँ ल्याउन सक्यौँ भने राम्रो हुन्छ। अहिलेको यो संसदीय व्यवस्था यस्तै हो, आज गोरे आयो, भोलि काले आउँछ, हरियो आउँछ, पहेँले आउँछ, तपाईँले भने जस्तै हामी चाहिँ यसले गर्छ कि भन्ने, उसले गर्छ कि भन्ने, अनि काल पर्खेर बस्ने भन्दा अर्को उपाय छैन।
अब रवि लामिछानेले जुन किसिमको आशा निराशामा परिणत गर्दै नि, यसको कारण चाहिँ यदि रवि लामिछाने यस्ता कुरामा नफस्या भए, चाहे यहाँले भने जस्तो शालिग्राम पुडासैनीको केस होस्, चाहे उनको नागरिकताको केस होस्, चाहे पासपोर्टको केस होस्, पछिल्लो समयमा थपिएको ड्राइभरको केस होस्, हुँदै सहकारीसम्म, यी केसका चाङले रवि लामिछाने नपुरिएको भए उनी सरकारमा जान बाध्य हुन्थे कि हुन्थेनन्? उनी सरकारमा नगएको भए आज संसदमा निर्मम प्रश्न गर्ने ठाउँमा त उनी हुन्थे नि। आज उनी आफै समस्याग्रस्त भएका छन्, उनी उभिएकै धरातल भत्किएको छ, जहाँ टेक्यो त्यहीँ विस्फोट हुन्छ, होइन? त्यसकारण रवि लामिछाने फसिरहेछन्। मैले अघि भने जस्तो पुडासैनी केस भनौँ अथवा नागरिकता भनौँ अथवा पासपोर्ट भनौँ अथवा ड्राइभर भनौँ अथवा सहकारी, यी यस्ता केस नभएको भए रवि लामिछानेले साँच्चीकै तिनवटा बाघको नाकको डाँडी भाँचिने गरी हान्न सक्थे कि सक्दैन थियो? ल भन्नु।
यस्तो छ, एउटा कुरा के छ भने
विरोध मात्रै नगरौँ क्या, कहिलेकाहीँ राम्रोतर्फ पनि हेरौँ क्या।
यस्तो छ। अब एउटा कुरा के छ भने रवि लामिछाने भनेको तपाईँको चाहिँ अब एउटा नयाँ गर्छु भनेर आएको मान्छे, होइन?
हामीले साथ दिनु पर्थ्यो के।
मान्छेले एउटा भनिन्छ नि, एउटा गल्ती लुकाउन मान्छेले हजार गल्ती गर्छ अरे क्या, होइन? हो त्यही हजार गल्तीमा उनी फसे। हिजो रवि लामिछानेको विरुद्धमा मुद्दा हाल्न जाने बेलामा जब एउटा नागरिकताको खोस्टो बोकेर हिँडेको थिएँ म, थाहा छ त। पछि मलाई पासपोर्ट दुरुपयोगदेखि लिएर कस्ता कस्ता प्रमाण आयो भनेपछि अब रवि लामिछाने आफू गल्ती नगरेर गल्ती गर्नेलाई निर्मम ढङ्गले हान्न सकिन्थ्यो, तर उनका हजारौँ गल्ती छन्। त्यही गल्ती छोप्नका लागि आज तिनवटा बाको चाकरी नगरिकन, तेल मालिस नगरिकन उनी उम्किन सक्दैनन्। यदि उनीलाई कुनै पनि मुद्दा थिएन, मामिला थिएन, लफडा थिएन भने यतिखेर युवराज सफल पनि उनको एउटा सहकार्य गर्ने एउटा व्यक्ति सहकर्मी हुन्थ्यो होला सायद,
तर तपाईँले पनि नदेखेको कुरा गरौँ म आज।
भन्नु न,
तपाईँले खुब लखेट्नुभयो, मुद्दा मामिला गर्नुभयो। रवि लामिछाने नेपाल फर्केपछि उनले पहिलो काम के गरेका थिए? गिनिज बुकमा नाम लेखेका थिए नेपालको तर्फबाट।
थाहा छ। तर त्यो बेला अमेरिकी नागरिकै थियो उनी,
ओ, यही सोध्दैछु म यहाँले, तपाईँहरूले यो प्रश्न कहिले उठाउनु भएन।
होइन? किन उठाएको छैन?
उनले नेपालको तर्फबाट सुन्नु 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 सुन्नु,
मैले सुन्नु न, तपाईँलाई म एउटा कुरा, तपाईँलाई म तपाईँको कुरामा आउँछु। मैले के भनिरहेको छु भने 2079 सालको माघ 15 गते मात्रै उनी नेपाली नागरिक भएका हुन्। त्योभन्दा अगाडि उनले गरेका, चाहे गिनिज बुकमा नाम लेखाएको कुरा गर्नुहोस् हजुरले, चाहे चाहिँ उनले सिधा कुरा प्रधानमन्त्रीसँग चलाएको कुरा, गगन थापालाई सूचना बेचेको आरोप लाउँदै गर्दाखेरि त्यो अनुसन्धान गरौँ, जेल हालौँ, केही छैन, त्यसलाई अगाडि बढाइदिउँ। तर रवि लामिछाने अमेरिकी नागरिक बालवाला भएकै बेलामा
गृहमन्त्री थिए।
छोड्नु न यार, सिधा कुरा प्रधानमन्त्रीसँग कसरी चलाए, राज्यको संयन्त्रमा उनी कसरी पुगे, कसरी देशका सूचना बेचे मिडियामा, नेपाल टेलिभिजनको स्वामित्वमा उनी गए, त्यसपछि उनी उपप्रधानमन्त्री भए, गृहमन्त्री भए, पार्टी खोले, कम्पनी खोले, मतदाताको त्यो भोटिङ कार्ड बनाए, प्यान कार्ड लिए।
यो बहस किन हुँदैन आज?
यो बहस भइरहेको छ।
यो कुरा चाहिँ राष्ट्रवादी प्रधानमन्त्री आफूलाई बडो राष्ट्रवादी नेता ठान्ने, लिपुलेख लिम्पियाधुरा कालापानी फर्काए, चुच्चे नक्सा फर्काए भनेर सगर्व महसुस गर्ने, छाती चौडा पार्ने केपी ओलीलाई थाहा थिएन?
केपी ओली त
सिधा कुरा जनतासँग कार्यक्रम केपी ओलीबाटै सुरु भएको।
त्यही भएर मैले बेला बेला मैले भन्ने गरेको छु, माघको 15 गतेभन्दा अगाडि उनले गरेका हरकतहरू छन्, त्यो चाहिँ नेपालको संविधान विपरीत नागरिकता सम्बन्धी कसुर अन्तर्गत पर्छ।
केपी ओलीले जिम्मा लिनुपर्छ कि पर्दैन यो कुराको?
अनि मुख्य मतियार सुन्नु सुन्नु सुन्नु, मुख्य मतियार मुख्य योजनाकार केपी ओली हो त।
किनभने सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रममा केपी ओली नै थिए सुरुमा। अनि यो विषयमा सूचना बेचेको कुरा चाहिँ किन आउन्न?
यो कुरा मैले निर्वाचन आयोगमा पनि उठाएको थिएँ, निवेदन दिएर मैले चाहिँ यो देशको गोपनीयता समेत भङ्ग भएकोले निजको चाहिँ पदमुक्त गरी पाऊँ भने मैले हाल्दाखेरि निर्वाचन आयोगले त्यो गरेन।
अनि त्यो न्युज 24मा काम गर्दाखेरि उनले जुन गिनिज बुकमा नाम लेखाए, त्यो अवार्ड पाए, जे गरे, त्यति बेला उनी नेपाली नागरिकै होइन रहेछन् त कसरी गिनिज बुकमा नाम लेखिन्छ अब नेपालको?
यो सबै खारेज हुन्छ। यो सम्बन्धी पनि
जो चाहिँ अमेरिकाको नागरिकता बोकेर नेपालमा पत्रकारिता गरिराखेका छ, सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाइरहेछ,
मैले बुझेँ त, तपाईँको कुरा मैले बुझिसकेँ, तपाईँको कुरा मैले बुझिसकेको छु। यो नागरिकता दुरुपयोग सम्बन्धी, नागरिकता सम्बन्धी कसुर हो, यसको हदम्याद पनि हुँदैन। कुनै पनि बेलामा राज्य विरुद्धको कसुर, राज्यद्रोहको मुद्दामा रवि लामिछाने जान्छन्, उनको मुद्दा सकिएको छैन, अर्को मुद्दा जान्छ, यो मुद्दा सकिएको छैन। यसलाई मैले अलिक इम्पोर्टेन्ट भएको हिसाबले अहिले मैले आफैले अध्ययन गरिरहेको छु। युवराज सफलले
यो त बडो बडो चिन्ताजनक कुरो रहेछ क्या यो।
त्यही त अमेरिकन बालवाला अमेरिकी नागरिक नेपालको पासपोर्ट लिन्छ, गृहमन्त्री हुन्छ, सांसद बन्छ, पार्टी सभापति बन्छ, अनि प्रधानमन्त्रीसँग सिधै चाहिँ तपाईँको कार्यक्रम चलाउँछ।
नेपालको गृहमन्त्री हुन्छ, हेर्नुहोस् त।
अनि राज्यद्रोह गर्ने, राज्य विरुद्धको कसुर त रवि लामिछानेले गरे, यिनलाई प्रचलित कानुनअनुसार कारबाही हुन्छ।
अनि संसदमा बसेर उनले संसदको रोस्ट्रमबाट सूचना बेच्ने मान्छेहरू भनेर भनिरहँदा त्यो मान्छेलाई पक्राउ गर्न गृहमन्त्री किन अग्रसर हुँदैन?
बार्गेनिङ गरेको नि त, ब्ल्याकमेलिङ गरेको
समाएर झ्याप्प जेलमा हाल्नु पर्दैन त्यो मान्छेलाई?
पर्छ, तर उनी सक्दैनन्। यति लाचार छ कि खबरदार भन्छ, भाग्लास भागिहाल भन्ने जस्तो कुरा गर्छ।
तपाईँ र मैले अरूले लखेटेको मात्रै देख्यो क्या खासमा भन्ने हो भने उनले काम पनि त गरे होला नि राम्रो। जस्तो बाढी आउँदा उनी नदीमा पसे, मान्छेको उद्धार गरेका कुराहरू उनी बारम्बार पटक पटक गर्छन्। विदेशमा दुःख पाएका, अप्ठ्यारोमा परेका, बिचल्लीमा परेका मान्छेहरूको उद्धार गरे टेलिभिजनमा कार्यक्रम गर्दा, त्यसैको जगमा पपुलारिटीलाई चाहिँ उनले देखाएर भजाएर उनले राजनीतिमा पनि चाँडै पिकअप ल्याए गरेको कुरा पनि त भनौँ न।
तपाईँलाई एउटा कुरा म के भन्छु भने, एउटा विशेष खुलासा म आज गर्नु चाहन्छु।
एकदम
रवि लामिछाने अहिले मार्केटमा क्यापिटल मर्चेन्ट बैङ्कको घोटाला प्रकरण तपाईँले सुन्नुभएको छ?
यो चर्चा सुनेको छु।
आजभन्दा 18-20 वर्ष अगाडिको कुरा।
एकदम एकदम
आज सर्वोच्चमा त्यो मुद्दाको दिनका दिन पेशी चढ्छ। सर्वोच्चमा पनि सेटिङ मिलाउने, अनि गभर्नरलाई सेटिङ मिलाउने, सारा संसार सेटिङ मिलाउँदाखेरि त्यहाँ तपाईँको के भएछ भने रामेछापका एकजना व्यक्ति काठमाडौँ आउँछन्, सबैजनाको डकुमेन्टहरू भेला पार्छन्, निर्दोष मान्छेहरूको कम्पनी खडा गर्छन्, अनि आर्मीको कल्याणकारी कोषले त्यहाँ चाहिँ तपाईँको पैसा लगेर राखिदिन्छ। हेर्नुहोस् त्यस्ता ठगहरूको संस्थामा, त्यसमा चाहिँ करोडौँ चाहिँ तपाईँको लोन लिन्छन्। तपाईँको नागरिकता लगाए हुन्छ, मेरो दुनियाँको लगाए हुन्छ, तपाईँको नाममा 5 करोड लोन, 10 करोड लोन, मेरो नाममा 20 करोड लोन। तपाईँलाई थाहा छैन के कारण, तपाईँलाई त 2-4 हजार दिएपछि नागरिकता दिइहाल्नु भयो, चक्लेट खान जाँड खान भइहाल्यो होइन। त्यसपछि तपाईँको कम्पनी गरेपछि ल पैसा निकाले, पैसा बिचौलियाले खायो, तर नागरिकता त तपाईँ फस्नुभयो नि त। त्यो मुद्दा पर्दाखेरि ब्याङ्किङ कसुरको मुद्दा पऱ्यो। परेपछि दीपक बोहरा रवि लामिछाने निकट एकजना व्यक्ति छन्, अहिले दायाँ बायाँ गर्छन्, त्यो गृह मन्त्रालयमा बस्छन्। उनलाई भेट्न चाहिँ पीडितहरू गए कुनै बेलामा, गएपछि सबै कुराहरू राख्यो, ओहो हो र चल पीडितहरू ल्याउनुहोस् भने त्यहाँ क्यामेरामा खिचेर सिधा कुरामा लगेर भिडियो बनाएर राखे। भिडियो बजाएनन् तिनीहरूले, तिनीहरू सिधै त्यो लिएर कहाँ गयो भन्दा राष्ट्र ब्याङ्कमा गए। यहाँ हेर्नुहोस्, त्यतिखेर मलाई लाग्छ युवराज खतिवडा गभर्नर थिए, अहिलेका गभर्नर सेकेन्ड म्यान यस्तै के थिए त्यहाँ है। अनि के भयो त्यहाँ भनेदेखि चाहिँ यस्तो छ के गरौँ भनेपछि ल अब तपाईँहरूलाई करोडौँ दिन्छु, करोडौँ रुपियाँ चाहिँ गभर्नरबाट खाएर राष्ट्र ब्याङ्कबाट खाएर रवि लामिछानेको टिमले सिधा कुरामा एकजनाको पनि कुनै पनि न्युज कुनै भोइस बजाएन।
धन्दा यस्तो।
धन्दा यस्तो मैले भनेको, तपाईँले भन्नुभयो नि न्याय गरे के गरे, आज तपाईँको चाहिँ एकजना पीडितलाई अहिले पनि त्यो पोल खोल्छ भनेर रवि लामिछाने गृहमन्त्री भइकन ड्रग्सको केस हालेर भित्र हालिदिएछ, टेकुमा हालेको 3 महिना पुगिसक्यो है। अब मैले यो मिडियामा खुलासा गरिसकेपछि अहिले अदालत तातिएको छ। खबरदार, यो मुद्दा ब्याङ्किङ कसुर मात्रै होइन, सङ्गठित अपराध र ठगी दुईवटा मुद्दा लागेको छैन। यो नेपालको इतिहासको सबैभन्दा ठुलो ब्याङ्किङ कसुर सम्बन्धीको मुद्दा हो। यो वित्तीय क्षेत्रको सबैभन्दा ठुलो घोटाला हो। यो ललिता निवास के हो र, भुटानी शरणार्थी प्रकरण के हो र, यो त्योभन्दा लाख गुणा बढी हो। यसमा सारा संसारको सेटिङ छ। यो सेटिङ भत्काउनको लागि चाहिँ युवराज सफल आउँछ। मैले किन तपाईँले जोडेँ भने रवि लामिछानेले डिपी अर्याल भन्ने एकजना खुरापाती अहिले चाहिँ श्रम मन्त्री बनेका छन्, तिनले मेन पावरमा चाहिँ मान्छे पठाउँथे जापानतिर, विदेशतिर, बुझ्नुभयो। तिनले लागेका मान्छे अलपत्र पर्थे, त्यही अलपत्र भएको मान्छेलाई चाहिँ अब पीडित बनाएर चाहिँ नाटक गरेर उद्धार गरेको भनेको अर्थ सक्कली मान्छे यिनले उद्धार एउटा पनि गरेनन्, सक्कली मान्छे एकजनालाई पनि न्याय दिएनन् क्या। कहिले भूतको भिडियो खिच्न जाने, कहिले के गर्ने, यस्ता ठगहरू, यस्ता बदमासीहरू, सिधा कुरा जनतासँग भने मान्छेले उल्लु राम बनाउने, निर्मलाको बलात्कारीलाई लुकाउने चाहिँ तपाईँको रवि लामिछाने र चाहिँ यो अङ्गुर जोशी भन्ने मान्छे हुन्, उसलाई त कारवाही पनि पऱ्यो होइन। त्यसले गर्दाखेरि रवि लामिछानेबाट चेन्ज सम्भव छैन।
अब उनलाई हुन्छ के त?
यिनी अब खै बाँच्छन् कि मर्छन् थाहा छैन, के गर्छन् कोनि अब
होइन, यिनलाई सजाय हुन्छ, जेल यात्रा। अब
होइन, ठिक छ, यिनी जाने जेलमै हो, तर ढिलो चाँडो हो। मलाई एउटा आरोप के तपाईँले अघि पनि भन्नुभयो, मलाई मैले भन्नै पऱ्यो, युवराज सफलले चाहिँ रवि लामिछाने गरी खान दिएन होइन, रिस गरेर ढा गरेर मुद्दा हालो।
रिस गर्यो, डाहा गर्यो, ईर्ष्या गर्यो,
म अब 3 महिना त मैले केही नगरिकन बसेको हो त, के नापे त तिनले, ल के नापेको छ, के गरेको छ? त्यही भएर पनि म ठिक छ भनेर यी आखे मैले तपाईँलाई भनेको थिएँ, यो आफै चाहिँ कुहिएर झर्छ, मैले तपाईँको अन्तर्गत भनेको थिएँ। अब म केस पनि हाल्दिनँ, ठिकै छ, म चुप लगाएर बस्छु, गरी खान दिन्छु, मैले तपाईँको अगाडि मैले भनेको थिएँ नि।
अब त्यतै हो स्थिति।
तर आज 3 महिनामा गऱ्यो के त? त्यसले गर्दाखेरि रवि लामिछानेको अब ती बसिराख्दा पनि सिद्धिने हो, बाहिर आए पनि सिद्धिने हो, तिनको बस्ने चान्स छैन।
बाहिर आएपछि स्थिति। हस् युवराजजी, आज पनि गाली खानको लागि हामी दुवैजना तयार भएको छौँ। सत्य कुरा, तथ्य कुरा र देखेको कुरा बोल्नुपर्छ, ल्याउनुपर्छ, हामीले ल्याउँछौँ। अब गाली र ताली त आइहाल्छ, स्वाभाविक छ। यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, चुरो कुरोमा चुरो कुरो दिएँ जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
हस् हस् हस्।